हेलो, हाई, नमस्ते, गुड मर्निङ, सेवारो, welcome back to my channel। म तपाईँहरूकै काइली नागिन। आफ्टर लङ टाइमपछि भिडियो बनाउँदा त्यसलाई अप्ठ्यारो अप्ठ्यारो पनि हुँदो रहेछ। होपफुली सबैजना सन्चै हुनुहुन्छ होला। I'm very well, म पनि एकदम सन्चै छु भगवान्को आशीर्वादले गर्दा। अनि आज यो भिडियो चाहिँ म तपाईँहरूको माझमा चाहिँ किन बनाएको छु भनेर भन्नुहुन्छ भने धेरैजनाको साथीहरूको जिज्ञासा चाहिँ म मेटाउन भनेर एउटा छोटो भिडियो लिएर आएको छु है त। फर्स्ट अफ अल तपाईँको जिज्ञासा यहाँ छ, देख्नुभयो? तिमी के गर्छौ, तिमी के जब गर्छौ, धेरैजनाको क्वेसन चाहिँ। अनि तिमी के जब गर्छौ, के यतिकै बस्छौ खान्छौ मात्रै कि तिम्रो बाबा लाउरे हो र यत्तिकै खान बस्न पुगेको? यो कुरा धेरै आउँछ मेरो टाउको माथि। ओके, यो क्वेसनको आन्सर दिन भनेर सानो भिडियो बनाएर ल्याएको छु आज मैले। ल, फर्स्ट अफ अल चाहिँ मेरो नाम चाहिँ, मेरो ओरिजिनल नाम चाहिँ समिता लिम्बू मेन्याङ्बो। म जन्मेको घर चाहिँ ताप्लेजुङ हो भने रिसेन्टली अहिले चाहिँ आफ्नो परिवारसँग चाहिँ म काठमाडौँ बस्छु। ओके, यो मेरो चाहिँ परिचय भयो। अनि सेकेन्ड कुरा, तिमी बिजनेस के गर्छौ, समथिङ जब गर्छौ भन्ने बारेमा छ। यस, म जब गर्छु। म चाहिँ के जब गर्छु भनेर भन्नुहुन्छ भने चाहिँ म घरमै बसेर एउटा डिजिटल बिजनेसलाई चाहिँ रन गर्छु। ओके, अनि डिजिटल बिजनेस भनेको के हो भन्नुहुन्छ भने चाहिँ डिजिटल बिजनेस भनेको डिजिटल भन्ने त थाहा छ होला तपाईँलाई होइन। हामीले सर्टकट भन्दै गर्दा चाहिँ हाम्रो फोनबाट काम गरिने होइन, एउटा जे काम पनि बिजनेस मात्रै होइन, वटेभर जे गर्नुहुन्छ नि, लाइक अब मैले युट्युब चलाइरहेको छु, इन्स्टाग्राम चलाइरहेको छु, फेसबुक चलाइरहेको छु, जे कुरा चलाउँछु नि यो इन्टरनेट डिजिटलले गर्दा नै हो। यो कुरा चाहिँ म पनि त्यही कुरालाई चाहिँ युटिलाइज गरेर चाहिँ म घरमा बसेर चाहिँ डिजिटल बिजनेस रन गर्छु। ओके, सिम्पल कुरा है। अनि सेकेन्ड कुरा चाहिँ तपाईँको अफिस छ के छ के छ भनेर सोध्नुहुन्छ। यो चाहिँ अफिस पनि छैन। अफिस चाहिँ हाम्रो नेपालमा चाहिँ अहिले चाहिँ रिसेन्टली हामी नेपालमा चाहिँ कतिजना छौँ भने चाहिँ अराउन्ड 1000 जना जति पुग्न आँट्यौँ होला यो बिजनेसमा आबद्ध भएको होइन। सेकेन्ड कुरा चाहिँ हाम्रो यो बिजनेस चाहिँ जापानिज कम्पनी हो, जापानिज कम्पनी हो। जापानमा चाहिँ ठुलै छ। योभन्दा एक हप्ता अगाडि मात्रै 52 वर्ष पुगेर सेलिब्रेसन गर्नुभएको थियो हाम्रो बिजनेस पार्टनरहरूले होइन। जापानमा गएर ठुलो सेलिब्रेसन गर्नुभएको थियो। यो बिजनेस चाहिँ 52 वर्ष पुग्यो, 42, 40, 42, 52, 52 वर्ष पुगेको पुरानो बिजनेस कम्पनीमा म पनि आबद्ध छु। ओके, अनि के काम गर्नुपर्छ भनेर भन्नुहुन्छ भने यो चाहिँ एउटा मार्केटिङ हो, हो कि डिजिटल बिजनेस मार्केटिङ हो कि। मार्केटिङमा तपाईँले चाहिँ तपाईँको भिडियोलाई लाइक इजिली कुरा चाहिँ म के भनिदिन्छु भने अट्र्याक्सन मार्केटिङ हो ल। तपाईँको भिडियो हेरेपछि तपाईँको साथीहरू चाहिँ कसरी अट्र्याक्ट भएर आउनुहुन्छ होइन। फर्दर मैले यो बिजनेसमा आएर मेरो लाइफ चाहिँ यसरी चेन्ज भयो होइन, ग्रोथ यति भयो, इन्कम यति भयो, मैले यस्तो गरेँ उस्तो गरेँ। सिम्पली तपाईँहरूले भिडियो बनाउनु भयो भने चाहिँ, टिमवर्क भयो भने चाहिँ तपाईँको फर्दर तपाईँको स्यालेरी, तपाईँको बोनस सबै कुरा हुन्छ घरमै बसेर होइन। धेरैको जिज्ञासा नै यही थियो कि तिमी के गर्छौ भनेर। यसको प्रोसेसको बारेमा के छ, कसो गर्नुपर्ने, के गर्नुपर्ने भनेर तपाईँलाई बुझ्न चाहनुहुन्छ र मन छ भने चाहिँ तपाईँहरूले मलाई म्यासेज गर्नुहोस्। तपाईँले म्यासेज चाहिँ केमा गर्नुपर्ने हुन्छ भनेपछि मेरो युट्युब च्यानलको कमेन्टमा पनि गर्न सक्नुहुन्छ। प्लस अर्को कुरा चाहिँ तपाईँहरूले मलाई केमा, मेरो बायोमा इन्स्टाग्रामको आइडी छ, इन्स्टाग्राममा डाइरेक्ट मलाई म्यासेज गरेर फोन पनि गर्नु सक्नुहुन्छ अनि बुझ्नु सक्नुहुन्छ तपाईँले यो बिजनेसमा कसरी आउने, के गर्ने भन्ने बारेमा। फर्दर योभन्दा मजाले स्टेप म त्यहाँ तपाईँले फिजिकली आफूले फोन गरेर तपाईँले सोध्नुभयो भने चाहिँ म बुझाउने छु होइन। देख्नुभयो नि ब्युटिफुल किचन, म किचनदेखि नै ह्यान्डल गर्छु यो बिजनेसलाई चाहिँ। म कुनै हाम्रो अहिले चाहिँ त्यस्तो अफिस खडा गर्नै पर्दैन, हामीले चाहिँ यतिकै सेल्फ एउटा फोन र ल्यापटप छ भने इजी है, छैन भने पनि it's okay, नवर्री, फोनैबाट पनि मजाले इजिली ह्यान्डल गर्न सकिन्छ। फर्स्ट अफ अल चाहिँ कसले गर्ने भन्ने कुरा पनि हुन्छ। तपाईँले युनिसेक्स हो, मेल फिमेल जसले गर्दा पनि भयो। थर्ड कुरा चाहिँ अझै इजी चाहिँ सेल्फ डिफेन्स, म आफै बाँच्छु र म आफै अनर हुन्छु, म आफै मेरो अन्डरमा चलाउँछु भन्नको लागि चाहिँ यो बिजनेस हो। ओके, अनि तपाईँलाई पनि बुझ्न मन छ, जान्न मन छ र आफ्नै आफ्नै गोजीमा आफैले पैसा कमाएर हाल्न मन छ, सेल्फ आफ्नै हुन्छ नि, कसैको अन्डरमा गएर म काम गर्दिनँ, घरमै बसेर गर्छु, परिवारलाई पनि हेर्छु भन्न मन छ भने चाहिँ यो चाहिँ बिजनेस तपाईँको लागि हुन सक्छ, होइन, हुन्छ। ओके, ट्राई गर्नु सक्नुहुन्छ भन्दै see you, bye bye, take care, have a sweet dream त होइन, कतिले sweet dream, have a good day all of you सबैजना, thank you very much भन्दै तपाईँहरूले मलाई फोन पनि गर्नु सक्नुहुन्छ, म्यासेज गर्नुहुन्छ। त्यसको लागि यो फर्दर योभन्दा दामी दामी स्टेपहरू तपाईँहरूलाई चाहिँ म सिकाउने छु बिजनेसमा कसरी गर्ने, के गर्ने भन्ने बारेमा भन्दै see you, bye bye, take care। अर्को भिडियोमा फेरि भेटौँला। तपाईँहरूको जिज्ञासा राख्दै गर्नुहोला फेरि फेरि कमेन्ट, म फेरि पनि तपाईँको जिज्ञासा मेटाउने अर्को भिडियो लिएर आउँछु भन्दै सी, बाई बाई।